अन्तर्देशीय भोट र विशेष गरेर अन्तर जिल्ला भनौँ न भोटिङ पनि हामीले अन्तर्देशीय नगर्ने अन्तर जिल्ला भोटिङ गर्न सक्थ्यो यसपालि यो सरकारले। भनौँ न, मैले काठमाडौँ बसेर पनि मैले इलामको उम्मेदवारलाई भोट गर्न सक्थेँ होला मेरो आफ्नो भूगोलको हिसाबले, होइन?
होइन, इन्टरनेसनली पनि सक्छु भन्ने मान्छेहरू।
इन्टरनेसनल पनि सक्थ्यो होला चाकबाट, तर छोटो अवधि भएको हुनाले यसमा थुप्रै इन्टरनेसनल चाहिँ प्राविधिक कुराहरू पनि रहेछ।
के के प्राविधिक कुरा पनि रह्यो।
हामीले पनि त्यसमा मागेको हो, किनभने रेमिटेन्स चाहिँ चल्ने भोट नचल्ने भन्ने होइन, हामीले पनि त्यो भनिरहेको। तर अहिले गर्न सक्छ त्यो पनि सम्भव देखिएन। अर्को चाहिँ हामीले सामान्य राष्ट्रपतिज्यूसँग एउटा छलफल गऱ्यौँ, सामान्य प्रधानमन्त्रीलाई पनि भन्यौँ कि यो इलेक्सन एक थान इलेक्सन हुनु हुँदैन, यो इलेक्सन चाहिँ यो रूपान्तरणको इलेक्सन हो। परम्परागत रूपमा इलेक्सन त भएकै थियो नि, रूपान्तरण इलेक्सनको लागि सरकारले के के नयाँ एजेन्डाहरू चाहिँ लिएर आउँछ र दलहरूलाई कसरी प्रतिबद्धता चाहिँ ल्याउन सक्छ भन्ने कुरामा चाहिँ बहसै भएन। र दुःखको कुरा अहिले पनि यो हुँदाखेरि एक थान इलेक्सन हुने अवस्था देखिन्छ र भोलि फेरि त्यो जोडघटाउको सरकार आउने देखिन्छ। यसो मोटामोटी आकलन गर्दाखेरि यस्तो अवस्था रह्यो भने यो व्यवस्थालाई पनि चुनौती हुने र फेरि अर्को आन्दोलन, अर्को किसिमको चाहिँ आन्दोलन हुने पनि देखिन्छ।